एमाले पुरानो संसदीय कम्युनिस्ट पार्टी हो। जनताको बहुदलीय जनवादको विचार बोकेको दल भए पनि यसले पछिल्लो समय विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईदेखि एकनाथ ढकाललाई बोक्दै आएको छ। एमालेमा लामो समय जीवन बिताएका भीम रावलहरू एमालेबाट खेदिए पनि ओलीको शुभेच्छारिताले ढकाल जस्ता विवादास्पद पात्रहरू एमालेको कोटाबाट समानुपातिक सांसद छन्। ढकाललाई ओलीले चिने पनि पार्टी विधान र संविधान अनि कानुनले उनलाई कतै चिन्दैन। ढकालको नियुक्ति असंवैधानिक छ। संविधानको धारा 89 को ङले गरेको व्यवस्था अनुसार जुन दलले उम्मेद्वार भई निर्वाचित भएको त्यस्तो दलले संघीय कानुन बमोजिम दल त्याग गरेको सूचित गरेमा या निजको मृत्यु भएमा भन्ने व्यवस्था गरेको छ। जुन कुरा स्थान रिक्ता सम्बन्धी संविधानको धारा 89ले गरे अनुसार उनी एमालेको समानुपातिक सांसद बन्न योग्य छैनन्। तर एमाले भित्र ओलीको आदेश, फरमान, कानुन र विधान भन्ने जस्तै अवस्था छ। यही ओलीकै शुभेच्छाचारिताको मौकामा चौका हान्दै ढकाल एमालेको तर्फबाट समानुपातिक सांसद भएका हुन्। यसैगरी एमाले अध्यक्ष ओलीले कमल थापालाई मकवानपुरबाट सूर्य चिन्हमा चुनाव लड्न मात्रै पठाएनन्। उनकै यसअघिको कार्यकालमा उपप्रधान तथा परराष्ट्र मन्त्री बनाएर राजावादी कमल थापालाई गुण लगाएका थिए। ओलीले यति मात्रै गरेनन्। गएको 2079को आम निर्वाचनमा झापामा राप्रपा अध्यक्ष राजेन्द्र लिन्देन र स्वर्गीय दीपक बोहरालाई रूपन्देही 3मा सघाएका थिए। आम निर्वाचनको नतिजापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारलाई एमाले समर्थन गर्यो। ओलीकै बलमा राप्रपा अध्यक्ष राजेन्द्र लिन्देन गणतान्त्रिक नेपालको उपप्रधान तथा ऊर्जा मन्त्री भए। राजतन्त्र फर्काउने कसम खाएका लिन्देन जस्ता खाँटी राजावादी ओलीकै अफरमा उपप्रधान तथा ऊर्जा मन्त्री बन्ने अवसर पाएका थिए। त्यसैगरी नवौं महाधिवेशनबाट ओली एमालेको नेतृत्वमा आए। तत्कालीन एमाले नेता वामदेव गौतमको साथ र समर्थनमा अध्यक्ष भएका ओलीले विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई बोक्न थाले। माओवादी एमाले एकताको सूत्रधार बनेका प्रसाई एकताका ओलीका निकै विश्वासपात्र थिए। चरेसको थालमा ओली प्रचण्डलाई मार्सी चामलको भात खुवाएर प्रसाई एकाएक चर्चामा आए। उनलाई पनि ओलीले एमालेको केन्द्रीय सदस्यमा मनोनित गरे, जबकि प्रसाई काङ्ग्रेस हुँदै माओवादी पृष्ठभूमिबाट व्यवसायी बनेका मानिस हुन्। उनै प्रसाईले ओलीको कम्बोडियामा लगानी रहेको फेक डकुमेन्ट सार्वजनिक गरेका थिए। तिनकुने नरसंहारमा मुद्दा खेपेका प्रसाई अझै पनि ओलीको उछितो काट्नमै व्यस्त छन्। त्यसैगरी एमाले अध्यक्ष ओलीले विवादास्पद व्यवसायी मिनबहादुर गुरुङलाई एकाएक एमाले बनाए। राजस्व अनुसन्धान विभागको करसली मुद्दामा रहेका गुरुङसँग उनले गएको कार्तिक 23 गते 10 रोपनी जग्गा एमालेको लागि भन्दै ल्याएका थिए। मिनबहादुरसँगको बढ्दो ओलीको हिमसिमले एमाले भित्र इमान्दार नेता कार्यकर्ता चिडिए। त्यस विषयमा प्रश्न उठाउँदा डाक्टर विद्या पाण्डे र उषा किरण तिमिल्सिना अनि भीम रावलमाथि ओलीले कारवाही चलाए। पाण्डे र तिमिल्सिनाको कारवाही फिर्ता भए पनि रावल पार्टीबाट निष्कासित भइसकेका छन्।